नमस्कार आदरणीय दर्शकवृन्द, कुम्भ राशिवाला व्यक्तिहरूको लागि माघ महिना देश विदेशको योग, आर्थिक मजबुतीको योग, व्यापार व्यवसाय अनि विद्या बुद्धि पारिवारिक सुख शान्ति के कस्तो बन्नेछ, आउनुहोस् म यो विषयवस्तु लिएर यहाँहरू समक्ष उपस्थित भइसकेको छु। दर्शक, शनि र राहुको स्वामी हालको स्थितिमा शनि मीन राशिमा, राहु कुम्भ राशिमा। तसर्थ दर्शक, केही त्यस्ता खालका युक्तिहरूभन्दा लग्नमा राहु भएकोले तपाईलाई अलि फरक विद्रोही स्वभाव यो महिना दिन सक्नेछ। बाह्रौँ भावमा ग्रहको जमघटले खर्च र एकान्तवासको सङ्केत गराउन सक्छ। कतै कुम्भ राशिवाला व्यक्तिहरूलाई अन्त 7:30 हुँदा राम्रो बोल्दा बोल्दै पीडा दिन सक्नेछ महिनामा। कतै अलि गर्न खोजेका काम कमाइहरूबाट बाधाहरू हुन सक्नेछ, केही खर्चको प्रभाव बढ्न सक्नेछ। आउनुहोस्, बुध 4 गतेदेखि 21 गतेसम्म बाह्रौँ भावमा प्रवेश गर्दा दर्शक कहिलेकाहीँ खर्च त बढे तापनि तर देश विदेशको योग बढ्न सक्नेछ। विद्या बुद्धिहरूमा राम्रो सफलता प्राप्त हुन सक्नेछ। अनि कहिलेकाहीँ दर्शकहरू अस्पतालतिर पनि जानुपर्ने अवस्था, रोग व्याधिले सताउन सक्नेछ। अनि दर्शकहरू, यहाँलाई निन्द्रा र आलस्यताहरू बढ्ने महिनाको रूपमा रहेको छ। व्यापार व्यवसायबाट भने राम्रो साथ, सफलता, समृद्धि प्राप्त हुनेछ। अनि दाजुभाइ दिदीबहिनी बीच केही अलि अप्ठ्यारा परिस्थितिहरू नरहला भन्न सकिँदैन। अनि दर्शक, बुध 21 गतेबाट लग्नमा आउँदा तपाईँको बोलीमा स्पष्टता अनि साथसाथै अनि काम कमाई उन्नतिहरूको पक्षहरू मिल्ने, राहु र बुधको युक्तिको कारणले गर्दाखेरि आर्थिक धनलाभ, पारिवारिक सुख शान्ति, तर बोलीमा केही कठोरता भने आउन सक्नेछ। यसलाई नियन्त्रण गर्न ओम राम राहवे नमः मन्त्रलाई तपाईँ दैनिक 108 पटक जप गर्नुपर्नेछ। अनि यहाँलाई 1 गतेदेखि 7 गतेसम्म कतै खर्च र अलि एकान्त रूप बस्ने मन लाग्नेछ। 4 गते 21 गतेसम्म आर्थिक मजबुती, समृद्धि, पारिवारिक सुख, नयाँ कार्यहरूको थालनी, दाजुभाइ परिवारमा प्रेम र सद्भाव हुन सक्नेछ भने कहिलेकाहीँ देश विदेशका योगहरू नबन्ला भन्न सकिँदैन दर्शक। त्यसै गरी 21 देखि 26 गतेसम्म नयाँ सोच, खेलाडीहरूको लागि काम कमाई उन्नतिमा सफलता, राजनीतिक सामाजिक क्षेत्रबाट भने साथ सफलता र समृद्धिहरू मिल्नेछन्। व्यक्तिगत निखारता र आकर्षणका योग, कला साहित्य सङ्गीतबाट भने नाम इज्जत प्रतिष्ठाहरू कमाउनु हुनेछ भन्दै कुम्भ राशिवाला व्यक्तिहरूलाई माघ महिना सरसर्ती राम्रै छ भन्दै, राम्रो छ भन्दै म यस भिडियोबाट बिदा हुन्छु। जय होस्, नमस्कार।